गुगल सर्च गर्दाखेरि चाहिँ घरमै माटोको शिवलिङ्ग बनाएर पूजा गऱ्यो भने चाहिँ एकदम राम्रो रे।
यहाँ होइन, धारा जाने ठाउँ हुन्छ नि। चन्द्रमा पनि छ हेर्नु, घाँस पनि टाउको छोपिदिएको तारो देखिन्छ।
मलाई मनपर्ने आँप एकदम मनपर्ने, त्यसपछि केरा, अनि अर्को पनि एउटा फल के थियो मैले बिर्सेँ क्या, नास्पति हो कि त्यस्तो लाग्यो। तर जबदेखि भगवान् मान्न थालेँ तबदेखि झनै धेरै राम्रो भएको फिल हुन्छ। विगतमा जति पनि दुःख पाएँ त्यो अहिले महसुस गर्दा भगवान्ले लिएको परीक्षा रहेछ जस्तो फिल हुन्छ। त्यसैले तपाईँहरू पनि दुःख भयो भन्दैमा चाहिँ भगवान् छैनन् भन्ने नसोच्नु होला। भगवान् हुनुहुन्छ, तपाईँको परीक्षा लिइराख्नु भएको छ। एक दिन न एक दिन अवश्य तपाईँले चाहिँ सफल हुनुहुनेछ भन्न चाहन्छु। र जसले चाहिँ पुनर्जन्ममा पापै गरेको छ उहाँको चाहिँ जिन्दगी नर्कै भएर जाला। तर जसले पनि पुनर्जन्ममा राम्रो गरेर कर्म भन्ने कुरा हुन्छ नि, उहाँको चाहिँ जिन्दगी राम्रो हुन्छ उहाँहरूको जस्तो मलाई लाग्छ होइन। बिहानदेखि हामीले केही खाएको छैन, चिया खाएको हो, त्यति हो। अनि अब हामी खाँदैछौँ बेलुकाको 5 बज्न लाग्यो, दुईवटा बनाना, एउटा चुस्ने आँप, अनि त्यसपछि थोडा मिठा दही। बनाना
फिल्ममा नखानु न, फिल्ममा। बिहान राति हौ, बेलुका।
साँझमा देखिएको छ कतै कस्तो आउने घाम देखिएको छ?
ऊ त्यहाँ, ऊ त्यो बादल पा।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है। अनि आज श्रावणको पहिलो सोमबार। अनि हामीले चाहिँ अब त्यही हो, आजकल चाहिँ गुगल सर्च गर्दा के के भेट्यो त्यही अनुसारै अब चाहिँ पूजा गर्ने गर्छौँ होइन। हामी सबैले होला, म मात्रै होइन, त्यो त हामी सबै भने। सो गुगल सर्च गर्दाखेरि चाहिँ घरमै माटोको शिवलिङ्ग बनाएर पूजा गऱ्यो भने चाहिँ एकदम राम्रो रे। सो हामी चाहिँ त्यो शिवलिङ्ग बनाउन ट्राई गर्दैछौँ अहिले। आउनु जम्मै कस्तो बन्छ। सो तपाईँहरूलाई देखाउनेवाला छु कस्तो बन्दैछ शिवलिङ्ग र कस्तो बन्छ त्यो भने तपाईँहरूले हेर्नुपर्ने हुन्छ। सो खतरा बन्दैछ है। यसमा चाहिँ सलुको मेहनत ज्यादा छ, मेहनत मेरो पनि छ। सो बत्ती पनि निभ्न लागेछ यहाँ हेर्नु त, तेल हालिदिनु पर्ने यहाँ। यहाँ चाहिँ शिव र विष्णुलाई होइन, अनि बाहिर चाहिँ मेरो ऊ त्यो कुनामा चाहिँ माथि निभ्यो सूर्य भगवान्लाई छ। अनि यता चाहिँ मेहनत ज्यादा कसको छ भनेर भनेको थिएँ तपाईँलाई, सुनिहाल्नुभयो होइन। यता हाम्रो बन्दैछ यसरी, म राम्ररी देखाउन पनि चाहन्छु। ए यसरी बन्दैछ यता, म तपाईँहरूलाई फ्रन्ट क्यामेराबाट राम्ररी देखाउँछु है त। अब
फुलमाला माटोमा अड्केर फुलमाला पनि सक्छ।
देखाउनु त, देखाउँ त।
शिव भगवान
बन्दैछ है हाम्रो चाहिँ यो शिवलिङ्ग बन्दैछ।
काम जारी छ। अब कस्तो बन्छ, भगवान्लाई मनपर्छ पर्दैन। काम जारी छ, हेर्नु मात्रै हो, त्यति हो। साथीहरू पछि हेर्नु होला है, धन्यवाद। यहाँ होइन धारा जाने ठाउँ हुन्छ नि, पानी। शिवजीको लिङ्ग तयार भयो। ए शिवलिङ्ग तयार भयो भन्नु खोजेको मिस्टेकले त्यहाँ है। यो नि खासमा कालो माटो अथवा रातो माटो भए भयो नि यस्तो दामी चिल्लो हो घरमा सजाएर राख्ने बन्छ। यो त भत्किहाल्छ, यो भत्किहाल्छ। यो मैले टाउको यो होइन 4-5 चोटि बनाएँ। यो माटो बालुवा भएर पानी जमेर सुटुक्क चिप्लेर जान्छ। बल्ल बल्ल बनाएँ होइन, माटो छर्की छर्की। चन्द्रमा पनि छ हेर्नु, घाँस पनि टाउको छोपिदिएको तारो देखिन्छ। ए
ल कस्तो लाग्यो कमेन्ट गर्नु होला है। सलुको मेहनत, मैले बनाउँछु भनेको म बनाउँछु भने, तर धेरै राम्रो बनाएँ। मैले बनाएको भए त लिङ्ग एकातिर त्यही युट्युबतिर देखाए जस्तो हुन्थ्यो, के अरे टिकटकतिर।
गर्नु ए।
नभन। यो कस्तो लाग्यो त है? सलुको यसमा एकदम धेरै मेहनत छ साथीहरू। जे होस् हामीलाई एक महिनासम्म टिक्नु पर्यो। अब
दिदी बाटोतिर गएको बेला होइन, बारीतिरबाट कालो माटो लिएर आएर यसको माथि माथि अनि हल्का पानी उ गरेर बनाइदिनु पर्छ, फुट्दैन, चिल्लो हुन्छ।
अब पाउनु यस्तो हो कि काठमाडौँमा कालो माटै पाउँदैन, बलुवा माटो हुन्छ यहाँ नेपालमा।
म शुक्रबार जान्छु, उहाँ लिएर आउँछु। अनि उहाँबाट आउने बेला फार्ममा हामी जाँदैन शुक्रबार, उहाँ छ नि माथि, कस्तो राम्रो कालो माटो पाइन्छ माथि, रातो लिनु भइहाल्छ नि।
कहाँ कहाँ बाल उहाँ चाहिँ छ, रातो पो छ त। ल साथीहरू जे होस् सलुले यति बनाइदिए, मैले बनाउँछु भनेर लागेको, अनि सलनाले चाहिँ म बनाउँछु भने, अनि फेरि ऊ आर्टिस्ट पनि हो क्या, सिरियसली कुरा गर्नुपर्दा उसले कागजको घरहरू अब यस्तो बनाइरहेको देख्छु नि त, आर्टहरू राम्रो राम्रो गरेँ, अनि मलाई लाग्यो ल सलुले बनाएको राम्रो हुन्छ भनेर मैले चाहिँ सलुलाई बनाउन लगाएँ होइन। यो कस्तो छ
बिस्तारी उचाल्नु नि, त्यहाँ भाँचिन्छ, बालुवा हो। भाँचे भाँचे दिदीले कटक कुटुक बनाइदिए मेरो शिवजीलाई।
ल ल यो चाहिँ कस्तो भयो प्लिज एकचोटि कमेन्ट गर्नु होला। अब हामीलाई चाहिँ पूजा गर्नलाई चाहिएको आज, सो व्रत पनि पहिलो सोमबार पनि, भगवान् परमेश्वर कसैलाई दुःख कष्ट नदेऊ, कसैको घरमा पनि गरिबी नआओस्। गरिबी भनेको मतलब बिहान बेलुका सबैलाई खाना पुगोस्, भात खाना दुःख नहोस् कसैलाई पनि, त्यही नै हो सुख भनेको भन्दै चाहिँ अब यसलाई भित्र लगेर चाहिँ पूजा अब गरिन्छ एकछिनमा। योभन्दा अगाडि बेलपत्र फुलहरू लिन जानु छ, दुध लिन छ, काँचो दुध लिन जानु छ। बिहान सलुले भएको दुध सबै उमालेछ र सलुलाई यति राम्रो शिवलिङ्ग बनाइदिएकोमा चाहिँ धन्यवाद सलु भन्दै यसलाई भित्र राख्नु।
भगवान्ले आशीर्वाद दिन्छन्, अब मलाई खुसी लाग्छ। म जान्छु खै समाउनु अब म। दिदी यस्तो मिलाएर राख्नु नि, फेरि ढल्यो भने नि।
सही नपऱ्यो क्या हो त है।
खोइ म मिलाइदिन्छु, यहाँ समाउनु लाउनु।
त उताको कागजले कुम्चाएर ठेस त
हल्का
मिल्यो नि, यहाँ यता होइन नि, फेरि बहिनीले आएर पुरै।
मिलाइ चढ्दैन।
ल हेर्नु मेरो शिवलिङ्ग कस्तो भयो भन्नु, चन्द्रमा बनाइदियो अरे सलुले। यो चाहिँ बच्चाले बनाएको धेरै राम्रो, तर यो हेर्नु त। ल अब चाहिँ म मेरो मन्दिरमा बत्ती बलिरहेको छ। सो अब चाहिँ म कहाँ जान्छु भन्दाखेरि बेलपत्रहरू लिन जान्छु है, चोखो चोखो। अनि ल अब हामीले चाहिँ शिवलिङ्ग पूजा गर्ने बेला भयो। नर्मली बिहान पूजा गऱ्यौँ, सूर्यलाई पूजा गऱ्यौँ होइन, विष्णु भगवान्लाई सम्झेर पूजा गऱ्यौँ, शिवको पनि पूजा गऱ्यौँ, तर शिवलिङ्ग मेन पूजा गरेको छैनौँ है। अब मैले जानेको ओरेको अनुसार चाहिँ 108 बेलपत्र, अनि त्यसपछि तुलसी ल्याएको छु मन्दिरलाई। अनि हामीले ऊ पनि ल्याएको थियौँ त, कालो तिल हाल्न बिर्स्या हो सलु,
खै
यहीँ रहेछ। ए कालो तिल, जौ, चामल, चामल बिर्सेछु, चामल निकाल्छु है। पर्छ नि त भगवान्लाई। चामल यहीँ हालौँ, चामल है। अनि भगवान्को एकदमै शिवलाई मनपर्ने चाहिँ आँप, केरा, अनि अर्को के फल पनि थियो, त्यो चढाउँदैछु। सो आउनुहोस् भित्र जाऊँ अब। र अघि नै देखिसक्नु भएको छ शिवलिङ्ग, सलुले चाहिँ कति राम्रो बनाएको, सलु जाऊ न अगाडि, कति राम्रो बनाएको छ भनेर उसले, उसलाई नि धर्मै लाग्छ। अब मैले भने उसले बनायो, त्यही पनि उसलाई पनि एकदमै धर्म चाहिँ लाग्छ कि साथीहरू, धर्म बनाउँछ। ल हामीले बिहान पूजा गर्ने जति गरिसक्यौँ है।
पानी खन्दै राख्नु।
शिवलिङ्गमा पानी खनाउँदा त अब यो हाम्रो बालुवाको हो, बालुवा नै बग्ला भन्ने फिल छ। फेरि बनाउँला, लिपौँला, केही छैन।
ए उता जान्छ नि खस्छ।
ल जल चढाएँ। उतापट्टि जानुभएछ धेरै है।
केही छैन।
दुध, फुल,
त्यही छेउमा राखिदिनु न।
फुल, दही बाँकी भयो, दही चढाएँ।
उल्टो चढाउनु है।
अनि 108 बेलपत्र, 108 छ बेलपत्र है, सबैको लागि 108 बेलपत्र।
खस्यो दुइटा भुइँमा।
शिवजीको पूजा गरेको नि बाबा। तिमी पनि पूजा गर्ने हो? तिमीले त कति खाइसक्यो, जुठो हातले खानु। चामल।
हुन्न, जुठो हात, फोहोर हातले हुन्न बेबी।
जौ है साथीहरू, यो चाहिँ जौ। तिल कहाँ राख्नु मैले?
तिलमा छ।
मैले जानेको गरेको हो, अब तपाईँहरूलाई सिकाएन, मैले चाहिँ यसरी गर्दैछु भनेर देखाएको चाहिँ हो। फेरि तिल, कालो तिल। अनि उहाँलाई मनपर्ने आँप, एकदम मनपर्ने। अनि त्यसपछि केरा। अनि अर्को पनि एउटा फल के थियो, मैले बिर्सेँ क्या, नास्पति हो कि जस्तो लाग्यो, तर म कन्फर्म चाहिँ छुइनँ। सो परमेश्वर सबैलाई आशीर्वाद दिनुहोला, मलाई पनि दिनुहोला, सबैलाई दिनुहोला आशीर्वाद भन्न चाहन्छु है। अनि मान्छेको दिमागलाई पोजिटिभ बनाइदिनु होला है। जहिले पनि मानिसहरूको दिमागलाई, मलाई मात्रै होइन, सबैलाई पोजिटिभ गराइदिनु होला, सबैको घर घरमा आउनु होला, आशीर्वाद दिनु होला भन्न चाहन्छु। र त्यही हो, भगवान्सँग मेरो अर्कै किसिमको कनेक्सन छ, मलाई एकदमै माया लाग्छ होइन। त्यसरी नन भेज मान्छे कसरी भेजिटेरियन भयो पनि मलाई थाहा छैन, किनभने मायाले नै हो। र जसले भगवान्लाई बुझेको हुन्छ, जसले भगवान्लाई बुझ्छ, मानिसलाई जसले भगवान्ले बुझेको हुनुहुन्छ नि मान्छेलाई, त्यसैमा चाहिँ बास गर्नुहुन्छ। वेट गर न एकछिन, अनि बास गर्नुहुन्छ जस्तो लाग्छ। र मेरोमा पनि बास गर्नुभयो, एकदमै खुसी लाग्छ। दुःख त कुनै हालतमा पनि लाग्दैन। जबदेखि भगवान् मान्न थालेँ तबदेखि झनै धेरै राम्रो भएको फिल हुन्छ। विगतमा जति पनि दुःख पाएँ त्यो अहिले महसुस गर्दा भगवान्ले लिएको परीक्षा रहेछ जस्तो फिल हुन्छ। त्यसैले तपाईँहरू पनि दुःख भयो भन्दैमा चाहिँ भगवान् छैनन् भन्ने नसोच्नु होला। भगवान् हुनुहुन्छ, तपाईँको परीक्षा लिइराख्नु भएको छ। एक दिन न एक दिन अवश्य तपाईँले चाहिँ सफल हुनुहुनेछ भन्न चाहन्छु। र जसले चाहिँ पुनर्जन्ममा पापै गरेको छ उहाँको चाहिँ जिन्दगी नर्कै भएर जाला। तर जसले पनि पुनर्जन्ममा राम्रो गरेर कर्म भन्ने कुरा हुन्छ नि, उहाँको चाहिँ जिन्दगी राम्रो हुन्छ उहाँहरूको जस्तो मलाई लाग्छ होइन। किनभने फल हामीले भोग्नुपर्छ क्या। पुनर्जन्ममा गरेको यो जन्ममा भन्नेमा पनि विश्वास लाग्छ, किनभने हामीले भूत प्रेत भगवान् भनेपछि विश्वास गरेपछि यो कुरामा पनि हामीले विश्वास गर्नुपर्छ जस्तो लाग्छ होइन। सो यति भन्दै यहाँ छ दुध, हेर्न सक्नुहुन्छ, दुध छ, काँचो दुध। यो सबै यहीँ राखिदिनेछ र मेरो भगवान्लाई देख्न त सक्दिनँ होइन, आएर खानुहुनेछ भन्ने विश्वाससहित यहाँ राख्दैछु। हस् त, thank you, धन्यवाद। अहिलेको लागि यति नै। ल, व्रत बसेको मान्छे आइहाल, बसिहाल, छिटो छिटो मोबाइल स्टप गरेर बसिहाल, गम गम खाइहाल्नुपर्छ। ल, यहाँनिर चाहिँ के छ भन्दा वान आँप, बिहानदेखि हामीले केही खाएको छैन। पनि खाने, उसले खाइरहेछ भने उसलाई नदिएको, मलाई खोइ रे। बिहानदेखि हामीले केही खाएको छैन, चिया खाएको हो, त्यति हो। अनि अब हामी खाँदैछौँ, बेलुकाको 5 बज्न लाग्यो, दुईवटा बनाना, एउटा चुस्ने आँप, अनि त्यसपछि थोडा मिठा दही।
ऊ आइसक्रिम होइन, एकछिन म हालिदिन्छु, तिमीले सबै कपडाभरि लगाउँछौ। छोड बेबी।
ल हालिदेऊ बहिनीले, खाऊ तिमी। This is for me, yummy. छोरी तिम्रो लागि त छैन, नखाऊ न आज, हस् नखाऊ न त आज, आज नखाइसो न।
म्याङ्गो खानु, बनाना खानु।
के खाने?
अनि यो सलुलाई अब माइसाले खान्छन् त्यहाँ। ल कति खाने भन, अनि कालुलाई पनि राख्देऊ, हाल्देऊ हाल्देऊ, खान्छ उसले त
कति खाने?
मलाई बनाना खानु।
दही मजाले। ल भयो,
यो मेरो
बनाना खानु।
कालुलाई पनि त दिनु पर्यो नि, कालुले केही खाएन बिहानदेखि।
एकछिन त्यसलाई नै उ गरेर दिउँ, छुटेर दिउँ, खान्छ त्यसले। ढिक्का छ भने यता यताको चाखेको छ। हेलो
कस्तो खुट्टा कस्तो भयो मेरो बाबाको, खाऊ ल। त्यो कालु खाँदैछिन् त्यहाँ।
बेबी वेट, ल चम्चा तिमी नै लैजाऊ।
जाऊ तिम्रो चेयरमा बसेर खाइसो, भित्र गएर जाऊ त, हस्। ल खाइसो गएर, हस्। बेडमा पो गयो, बेडमा बसेर खानु हुन्न, भुइँमा बसेर खाइसो बरु। ओ भित्र छ तिम्रो चेयर।
साथीहरू
चेयर्स चेयर्स गरौँ, खाऊ बाबा दाइ, चेयर्स।
बनाना Cheers.
Banana cheers.
फिल्डमा नखानु न, फिल्डमा
Yummy. कस्तो भोक्दा खानु, फेरिमा खानु पर्यो,
खानु खानु फेरि है। व्रत बसेको दिनमा बाटोमा पानीपुरी देखेर छटपटी हुन्छ,
अरू बेला नखानु।
अरू बेला नखाने। फेरि यिनीले सब कपडामा लाउँछिन् क्या।
बाबुमा ल छोरीलाई पनि देऊ एउटा। ल तिमी यो खाऊ, खान्छौ? खान सक्छौ? ल काटेर तिमीलाई दादा र म खान्छौँ पहिला है, तिमीले खाएको खाइछौ।
चेस
चेयर्स गाइस।
Give me! Give me! Give me that!
त्यस्तो गिभ मी भन्नु हुँदैन बाबा।
Spider
स्पाइडरम्यानलाई वाचमा फोन गरेर, वाचमा फोन गर्छु रे स्पाइडरम्यानलाई। अब के भन्नु त, अब नक्कली वाच त्यही पनि।
बोक्रा पनि खाइदिएँ यार मैले त। कस्तो मिठो रहेछ, पाकेको छ नि त धेरै।
यो नि सकेको बाहिर बाहिर मात्रै यस्तो देखायो क्या।
यो आँप खोज्नलाई कतिको पेट्रोल सक्यो होला यो चुसेर खाने आँप खोज्नलाई है सलु। काँडाघारीदेखि मूलपानी चौरदेखि मूलपानी बोर्डदेखि पाएको हो, त्यही भएर मिठो पनि छ।
ल
ल यो चाहिँ मेरो साँझको बत्ती।
साउन आएन, भोक लागिरह।
के अघि पनि त्यस्तै ख्यार गरेको छैन, हेर त सलु। साथीहरू अब यो चाहिँ अब बेलुकाको बत्ती, साँझको बत्ती बालेर माइसा सानो बनाऊ छोरी, सानो बनाऊ। अब नुन खान नपाएर यतिखेर भयो बच्चाको तलुको घाँस गरी 3-4 चोटि खाने बेला हुन्थ्यो। अब आज नुन खान नपाएर मुख पनि अँध्यारो भए, व्रत बसी शिवलिङ्ग बनाई सिकाउनु पर्छ छोराछोरीलाई। अब माइसा त सानै छ, अब यसलाई त मैले मेरो छोरो नै भनेको छु त्यही। अब यसले चाहिँ आमा दिदीको सोच्छ कि सोच्दैन मलाई थाहा भएन। यो
पाप सोच्नु हुँदैन ल, पाप सोच्नु हुँदैन। मैले फसेँ भने त्यहाँ
बिहान पनि सूर्य
बिहान राति हौ बेलुका
साँझमा देखिया छ सलु, उहिले कतै अस्ताउने घाम देखिया छ,
ऊ त्यहाँ बादल पारी टल्किरह छप्पिसकेछ त्यहाँ राख्दिनँ।
सकेछ। निभाइदियो हावाले।
ल यो चाहिँ माइसाको काला करतुत हुने सबै। दिदी पाला त्यहाँ राख्नु अनि एउटा हातले छेकेर बाल्नु।
ल भयो सलु, कुनामा राखिदिनु छेक्छ उसले। ल वरिपरि केही छैन, यो सबै शिवलिङ्ग बनाएको, झन् छोरीको करतुत यस्तो भयो। सो भिडियो कस्तो लाग्यो त्यस्तै जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। भिडियोमा सुवा आइरहेछ साउन्ड, खै क्यामेरा बिग्रिया हो कि के बिग्रिया हो थाहा भएन। So I will try to make that भन्दै सबैजनालाई love you all, bye bye guys.
Om नमः शिवाय भन्नु न,
ओम नमः शिवाय।
ताण्डव एउटा गाइदिनु त दिदी।
मेरो उहाँको प्रसाद लाउनै बिर्सेछ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। भगवान रक्षा गर। एकछिन ल। ओम नमः शिवाय, ओम नमः शिवाय। भगवान रक्षा गर, सबैको रक्षा गर, मेरो बच्चाहरूको पनि रक्षा गर, मेरो छोरीको छोरी रक्षा गर्नु भगवानले।
तल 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 आशीर्वाद।
उठ उठ उठ, जी गर्नुपर्छ, उठ।
उडो उडो जी गर्नुपर्छ छिटो।
मेरो छोरीको रक्षा गर्नु।
माथि लगाइदिनु माइसाको चाहिँ
यहाँ ल पीडा मिल्दैन बाबु। ल जी गर मम्मीलाई, जी गर, ल जी, ल बस, ल बस बस बस।
टक्कै टिका बस्छ। टाउको झुकाएर जी गर्नुपर्छ यसरी यसरी।
बेला लाउँदैन।
ए, धुनको शास्ति।
ल, यति भन्दै सबैलाई वान सेकेन्ड बाई बाई।